हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ भन्न चाहन्छु। यति बेला म यो ऐतिहासिक क्षेत्र भक्तपुरको दरबार स्क्वायर क्षेत्रमा आइपुगेको छु र यहाँको म विभिन्न दृश्यहरू तपाईँहरूलाई देखाउने छु। यो पनि चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा संरक्षित क्षेत्र हो र यहाँ भक्तपुर दरबार क्षेत्रमा रहेको पाँचतले मन्दिरसँगै रहेको यो भक्तपुर दरबार क्षेत्रलाई म तपाईँहरूलाई देखाउनेछु। हैन, अत्यन्तै सुन्दर मनोरम ठाउँ, त्यही माथि कला संस्कृति हैन भएको ठाउँहरू यहाँ देख्न सकिन्छ। एकदमै पुरातत्त्वले भरिएका चाहिँ सम्पदाहरू, त्यस पछाडि संरचनाहरू यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ सङ्ग्रहालय पनि छ, राष्ट्रिय कला सङ्ग्रहालय, पुरातत्व विभाग अन्तर्गतमा रहेको। यता चाहिँ दरबार हो, यता
यो बाहिर गएर चाहिँ दरबार
ए छिर्न मिल्छ।
अहिले मिल्दैन 9 बजी।
ए ओके, हस्, thank you. सबै यो चाहिँ ढुङ्गाबाट बनेको होइन, सबै ढुङ्गाबाट निर्मित हो। यो मन्दिर पनि यो ढुङ्गैबाट बनेको छ, सम्पूर्ण ढुङ्गैलाई काटेर बनेको हो। म अझ नजिकबाट देखाउँछु अलिकति। यो ढुङ्गा मात्रै काठको, अरू सबै ढुङ्गाबाट बनेको भएको छ।
हेर्नुहोस् त कति सुन्दर छ होइन, बिहानको चमकदार घाम लागिरहेछ। सायद यो र मैले मोटामोटी भक्तपुर दरबार स्क्वायर पनि देखाइसकेको छु तपाईँलाई। के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। लामो समयदेखि युट्युबमा म ग्याप रहेकोले गर्दा फेरि मैले भिडियो हालेको छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मैले के कति सुधार गर्नुपर्ने छ, के चिजहरू सुधार गर्नुपर्ने छ त्यो चिजहरू पनि कमेन्टमा लेखिदिनु होला भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको साथ, सपोर्ट, हौसला, माया, प्रेमको सधैँभरि सम्मान गर्नेछु भन्दै आजलाई चाहिँ यस भिडियोबाट छुट्टिन्छु। Bye bye, take care.